नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खगेन्द्र जैसी। यति बेला हामी गौरीगङ्गा 1 लठैयामा रहेको श्री पशुपति सामुदायिक वनमा छौँ र पशुपति सामुदायिक वनले जडीबुटी प्रशोधन उद्योग सञ्चालन गरेर यो गौरीगङ्गा नगरपालिकामै एउटा नमुना र उदाहरणीय र प्रशंसायोग्य काम उहाँहरूले गर्नुभएको छ। विशेष गरी यो जडीबुटी प्रशोधन उद्योगबाट विभिन्न किसिमका तेलहरू उत्पादन गरेर यहाँका उपभोक्ताहरूले मनज्ञ आम्दानी गरिरहेका छन्। यो उद्योगको समग्र अवस्थाको बारेमा पनि आजको सिधा प्रश्नको सिधा जवाबमा हामी तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। प्रत्यक्ष हिसाबमा तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ हाम्रो पात्रोबाट विश्वभर तपाईँले सुन्न सक्नुहुनेछ भने हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट हाम्रो यो कुराकानीको भिडियो लाइभ प्रत्यक्ष हिसाबमा तपाईँ आम दर्शकहरूले हेर्न सक्नुहुनेछ। यो उद्योगको वास्तविक अवस्थाको बारेमा पनि हामी अनलाइन टिभीमा तपाईँलाई देखाउनेछौँ भने आजको सिधा प्रश्नको सिधा जवाबमा हामी यस श्री पशुपति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष गोविन्द राहुलसँग कुराकानी पनि गर्नेछौँ र कुराकानी सँगसँगै यो उद्योगको वास्तविक अवस्थाको बारेमा पनि तपाईँलाई जानकारी गराउनेछौँ। हामीसँग कुराकानीको लागि हुनुहुन्छ गौरीगङ्गा 1 लठैयामा रहेको पशुपति सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष गोविन्द राहुल। गोविन्द राहुलजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
मेरो पनि नमस्कार छ।
तपाईँ यो गौरीगङ्गा 1 लठैयामा रहेको श्री पशुपति सामुदायिक वन उपभोक्ता समूहको अध्यक्ष हुनुहुन्छ। खासमा यो सामुदायिक वनमा जडीबुटी प्रशोधन उद्योग तपाईँहरूले सञ्चालन गर्नुभएको छ। यसको स्थापना गर्नुपर्छ भन्ने मनसाय तपाईँहरूमा खासमा कसरी जाग्यो?
अब यसको खासै यसको स्थापना गर्नुपर्छ भन्ने कुराहरू हाम्रो स्वर्गीय गोरखबहादुर भण्डारीजी हुनुहुन्थ्यो। योभन्दा पहिला उहाँहरू अध्यक्ष हुनुहुन्थ्यो र उहाँहरूको पालामा म पनि एउटा सदस्य थिएँ सामुदायिक वनको। र त्यो बिचमा एन्साब अनुकूलन परियोजना मार्फत आइडी नेपालबाट एउटा उपेन्द्र कुइकेल भन्ने हाम्रो चिना परिचयको सर हुनुहुन्थ्यो। जसै पशुपति जडीबुटी प्रशोधन उद्योगको अध्यक्ष प्रकाश थापाजी पनि हुनुहुन्छ। उहाँहरू पनि एउटा जडीबुटीसँग पहिलेदेखि नै एउटा सम्बन्धित भएको कुराहरू थियो र त्यसपछि सामुदायिकको अन्तरमा उहाँहरूले भेटघाट प्रक्रियाहरू भयो अनि यो ठाउँ पनि हेरियो। यो पहिला धेरै चरीचरण क्षेत्र नै हो यो चरीचरण, हजुर हजुर, यो छाडा चौपाया र अतिक्रमण सहित भइरहेको अवस्था र कटानीले पनि खोलाहरूले बाढी पीडितमा परिरहेको ठाउँ थियो र यसलाई हामीले यो अलिकता प्रयोगमा ल्याउँदा र यो चिजलाई यो ठाउँमा राख्दा अलिक उपयुक्त हुन्छ भन्ने हामीले ठानेर यो ठाउँमा हामीले 2072 सालमा यसको
यो ठाउँ अहिले जुन ठाउँमा तपाईँहरूले यो उद्योग सञ्चालन गर्नुभएको छ, यो ठाउँमा पहिला चरीचरण थियो, छाडा पशु चौपायाको चरीचरण क्षेत्र थियो, प्रयोगमा ल्याउनु पर्छ। 2072 सालमा स्थापना भयो।
स्थापना हामीले गरेका हौँ यसको।
त्यसपछि
त्यसपछि हामीले निरन्तर पहिलो वर्ष नै हामीले केमाइल मेन्था चाहिँ हामीले पहिलो वर्ष चाहिँ प्रशोधन गऱ्यौँ। केही मेन्थाबाट हामीले यसको पाटोहरूलाई हेर्दा, यसको लक्षणलाई हेर्दा अलिकता राम्रो खालको निम्न वर्गका किसानहरूले थोरै जग्गामा पनि एउटा चाहिँ
जस्तो सुरुवातमा कतिको जटिलता भयो, कतिको समस्या भयो यो क्षेत्रमै, गौरीगङ्गा नगरपालिकामै पहिलो पटक जसरी जडीबुटी प्रशोधन उद्योग तपाईँहरूले सञ्चालन गर्नुभयो यो सामुदायिक वनको मातहतमै रहने गरी, यो सञ्चालन गरिरहँदा कतिको समस्या, चुनौतीहरू, अप्ठ्याराहरू झेल्नु पर्यो तपाईँहरूले?
अब जटिलता त अब सुरुमा त अब चुनौतीहरू थुप्रै थिए, सायद हामीले बुझ्न पनि नसकेका थियौँ त्यतिखेर, सायद उपभोक्ताले सबैले बुझ्न नसकेको पनि विषय थियो। यो ठाउँमा यस्तो उद्योग ल्याएर एउटा मेन्था केमाइल भनौँ नि जङ्गलका जडीबुटी प्रशोधन गरेर हामीलाई केही पनि हुन्न भन्ने खालको र अलिकता जटिलता पनि थियो। केही सम्झाउन बुझाउन अथवा वनलाई पनि हामीले सम्झाउन बुझाउन अलिकता गाह्रो थियो, वनले पनि राख्न नदिने अवस्था भएको थियो। र त्यो पछि गएर हाम्रो एउटा विधानमा चाहिँ उद्योग स्थापना गर्न पाउँछ भन्ने एउटा सामुदायिक वनले भन्ने प्रक्रियाहरूलाई हामीले त्यो खालको आधार भनौँ नि त्यो खालको एउटा विधान बनाएर हामीले विधानलाई टेकेर हामीले अगाडि बढ्यौँ र सुरुवातमा जटिलता चाहिँ थुप्रै भयो र अहिले आएर हेर्दा राम्रो छ। यसबाट निम्न वर्गका किसानहरूले राम्रो आम्दानी लिएका छन्, आम्दानी लिन सफल भएका छन्।
राम्रो आम्दानी गर्न सफल भएका छन्।
जस्तै मानिलिउँ एउटा केमाइल को 1 लिटर बराबर गत वर्ष चाहिँ हामीले चाहिँ 55,000 रुपियाँको किलोको दरले हामीले बेच्नु, 1 किलोको 55,000 हजारमा हामीले बिक्री भयो।
एक किलोको 55,000 रुपियाँमा बिक्री भयो।
जस्तै मानौँ तोरी सिजन, तोरी खाएर पनि त्यसपछि लगाएका किसानहरूले पनि भनौँ 5 कट्टामा 55-55 हजार पनि कमाउन सफल भए। उहाँहरूलाई गहुँ खेतीभन्दा तपाईँको चौबल आम्दानी चाहिँ भएको छ।
आम्दानी राम्रो छ।
अनि बिचको पिरियडमा जो खाली सुक्खा रहने 2-4 महिना यो धान नरोपुन्जेल र गहुँ पाकिन्जेल पछिको समयमा त्यो चिजमा मेन्था खेती गर्ने किसान मेन्था पनि लगाउन सकिँदो रहेछ र त्यो मेन्थाले पनि अहिले हरियाली सँगसँगै भनौँ न वातावरणीय पनि एउटा चिजलाई पनि एउटा स्वच्छ र एउटा चाहिँ राम्रो खालको बनाएको छ। त्यस्तै हाम्रो यो पछाडिको प्लटमा पनि छ, लिप्टिस छ, लेमन ग्रास छ, सिटोनेला छ र यस्ता कुराहरूले गर्दा केही नभने जलवायु परिवर्तनलाई पनि एउटा परिवर्तन गरेको छ।
ठिक छ। हामी यहाँ के के हुन्छ त्यो पनि तपाईँको माझमा प्रस्तुत गर्छौँ।
ल,
सर, के के हुन्छ खासमा यो उद्योगमा, कसरी पेल्नुहुन्छ?
अब यसमा प्रशोधन हुने भनेका चिजहरू भनेको धेरै चिजहरू छन्। हामीले यो अफिस हाम्रो हो, यो अफिसलाई हामी एउटा व्यवस्थित तरिकाले अब लिँदैछौँ, किनभने हामी लगानीको क्षेत्रमै छौँ।
यो अफिस तपाईँको, यो उद्योगकै अफिस हो।
यो उद्योग नै अफिस नै भएको छ। र त्यसै गरी अब यसमा हुने कुराहरू के छ भने प्रशोधन गर्न सकिने कुराहरू हामीले लगाएका तेजपत्ता भए, हल्दी अनि सबै चिजहरूबाट हामीले प्रशोधन गर्छौँ। अहिले भइरहेको यो असाढे हो, हामीले केमाइल भर्खरै सिद्ध्यौँ।
असाढेको तेल निकालिराख्नु भएको छ तपाईँहरूले।
हजुर हजुर हजुर। अनि यो चाहिँ असाढे हो र यो अहिले हामीले भर्खरै केमाइल सिद्ध्याएर यो बिचको पिरियडमा हामीले असाढे पेल्छौँ। यो असाढे सिद्धिने बित्तिकै हामीले मेन्था पेल्न सुरु हुन्छ र त्यसपछि लिप्टिस पेल्न सुरु हुन्छ र त्यसपछि लेमन ग्रास, सिटोनेला, पामारोजा चाहिँ हामीले त्यो यो चाहिँ यो क्षेत्रमा पुरै छ हाम्रो यो भनौँ अथवा यो अलि भुछे हुने क्षेत्रहरूमा बढी जस्तो
खासमा कहाँ यो उपभोक्ताहरूले आफै टिपेर ल्याउनुहुन्छ पातहरू, आफै सङ्कलन गर्नु, उपभोक्ताहरूले
आफै सङ्कलन पातहरू समूह बनाउनु भएको छ उहाँहरूले, उपभोक्ताहरूले समूह बनाउनु भएको छ। 14, 15, 20, 25 जनाको समूह छ। उहाँहरूको समूहले एउटा चाहिँ वनको अनुमति माग्नुहुन्छ अनि वनमा हामीले कहाँ काट्ने सीमित क्षेत्रहरू देखाइदिन्छौँ र त्यो ठाउँबाट एउटा हानि नोक्सानी नहुने गरी र यसलाई सङ्कलन गर्ने र उहाँहरूको कोषमा तेल उत्पादन हुन्छ, राम्रो काम गर्छ यसले चाहिँ।
वनमा जाने यो सङ्कलन गर्नुहुन्छ। यो असारेबाट पनि तेल उत्पादन हुन्छ। यो असारेको तेल कसरी बिक्री हुन्छ?
यो चाहिँ अहिले चाहिँ गत साल चाहिँ हामीले 5,000मा 5,000देखि 55,000, 5500को आधारमा हामीले किलोको लेल बेचेका थियौँ भने एक किलोदेखि 5500।
एक किलोको 5,000देखि 5,500सम्म
अब अहिले अलिकता बढ्ला भन्ने हामीले उत्पादन सँगसँगै माग अलि बढी भयो भने अलि बाहिरको व्यापारी पनि माल बढी भयो भने अलि बढी डोनरहरू पनि बढी आउने गर्छन् र त्यो कारणले गर्दा पनि त्यो हुनसक्छ भन्ने लागेको छ र राम्रो छ। आम्दानी धेरै राम्रो गर्नुभएको छ समूहले 2-2.5 लाख रुपियाँ पुर्याइसक्नु भएको छ समूहले यस्तै गरेर।
यसबाट। जस्तो यो मेसिनहरू जुन छ होइन, यसमा के के को तेल उत्पादन हुन्छ?
हजुर हजुर हजुर। अब यसमा हुने तेल भनेको तपाईँको अब हामीले आफ्नो जमिनमा जो खेतीयोग्य जमिनमा गर्न सक्ने भनेको केमाइल र मेन्था, केमाइल मेन्था अनि त्यसपछि हल्दी, यी चिजहरू हामीले चाहिँ हाम्रो अब खेतीयोग्य जमिनबाट गर्छौँ भने अन्त हल्दी।
केमाइल, मेन्था, केमाइल, मेन्था, हल्दी।
अन्य वनको क्षेत्रमा खाली रहेका प्लटहरूमा सिटोनेला, लेमन ग्रास, पामारोजा अनि जस्तै असाडे अनि त्यसपछि चाहिँ अर्को तेजपत्ता, निम, हामीले यी कुराहरूमा पनि सबै तेल निकालेर हामीले बेचिसकेका छौँ। लिप्टिस जस्तै सामुदायिकहरूमा प्रायः जसो लिप्टिस नै बढी छ हामीसँग र यो पात ल्याउने हो, पातबाट राम्रो छ यति चिज।
लिप्टिसको पनि पात ल्याउने हो, पातबाट। अब यो बिक्री गर्ने कतिको झन्झटिलो छ? जस्तो किसानहरूले उत्पादन गरिसकेपछि, तेल बनाइसकेपछि बिक्री वितरणको प्रक्रिया के छ?
अब अहिलेसम्म खासै अहिलेसम्म अब झन्झट त अलिकता नै छ, किनभने कुनै पनि व्यापारीले आफू चाहिँ अलि बार्गेनिङमा आउने कामहरू, अलि सस्तोमा लिने कामहरू खोजिरहन्छन्। तर हामीले एउटा समूह छ, हाम्रो बजारीकरण गर्ने एउटा समिति छ, त्यसले बजारीकरणहरूका हरेक कुराहरू प्रत्येक बजारमा प्रत्येक मूल्यहरू सोध्ने कामहरू र खासै त्यस्तो अप्ठ्यारो अहिलेसम्म आएको छैन भनौँ।
यो कसरी पेलिन्छ खासमा?
यसलाई पेलिने भनेको खासै गरी यो विस्मृति युनिट एउटा विस्मृति हो यो यसमा माथि नै गएर हेरौँ के हो, उतै गएर।
यो यसमा सबैभन्दा पहिला होइन,
सबैभन्दा पहिला यसको तल्लो भागमा पानी हुन्छ। यो भाग जो यो लेखियो यो चिनिएको भन्दा माथिल्लो तल्लो भागमा पानी हुन्छ, केही हुन्न, यहाँभित्र जाली हुन्छ, एउटा जाली हुन्छ अनि त्यसमा तल्लो भागमा पानी रहन्छ भने त्यसपछि यो सामान हालिन्छ, त्यसपछि यो ढक्कन लगाइन्छ,
तल पानी छ, उहाँहरू चढ्दा केही हुँदैन माथि। ए, यो ढक्कन लगाइन्छ। अब यसपछि
अनि यो यहाँबाट छ यो बाफ जाने, अलि यता आउनु त, यो यहाँबाट गएर यो कन्टेनरबाट अनि त्यहाँबाट भएर त्यहाँ चाहिँ तेल झर्ने सुरु गर्छ यसले।
उता तेल झर्छ, त्यसमा यहाँबाट बाफ आउँछ,
हजुर, बाफ यहाँबाट बाफ भएर आगो मुनि हुन्छ, यसको आगो मुनिमा तेल हुन्छ, पानी
आगो तल बालेको हुन्छ। अब यो असाढेको पत्ता सबै भरिसकेपछि यसको ढक्कन बन्द गरिन्छ अनि तलबाट बाफ दिइन्छ,
भरिसकेपछि ढक्कन बन्द गरिन्छ, बाफ दिइन्छ। बाफ दिएर अनि त्यो जान्छ। त्यसलाई चिस्यान गरिराख्नुपर्ने हुन्छ, यसलाई पानी राखिराख्नुपर्ने हुन्छ, किनभने यसलाई तेल जल्ने डर हुन्छ चिस्यानमा।
त्यहाँ पानी राखिराख्नु पर्छ चिस्यानमा। यो कति टाइममा तयार हुन्छ खासमा? अब यो असाढे पत्ता यो हालिसकेपछि, असाढे हालिसकेपछि कति टाइममा यो तयार हुन्छ खास?
यो अब यो हालेको भन्दा पनि अब यो आगोको मात्राले यो तेल झर्न सुरु भएको 4-5 घन्टामा तयार हुन्छ यो।
4-5 घन्टामा तयार हुन्छ।
अनि यस फेरि यो कच्चा पदार्थलाई, यो पाकेको चिजलाई, जो प्रशोधन गरिरहेको चिजलाई फेरि इन्धनमा प्रयोग गर्छौँ हामीले।
त्यसपछि यो तयार भइसकेपछि कहाँ फाल्नुहुन्छ?
यो यहीँ फालिन्छ, यो सुकाइन्छ, यो सुकाएको योलाई फेरि इन्धनमा प्रयोग हुन्छ।
यो उत्पादन भइसकेपछि यसलाई इन्धनको रूपमा प्रयोग गर्नुहुन्छ।
प्रशोधन भइसकेको चिजलाई इन्धनको रूपमा हामीले प्रयोग गर्छौँ।
अन्य प्राङ्गारिक मल बनाउन पनि
पाराङ्गाडी मल बनाउन पनि मिल्छ, तर चाहिँ अब पाराङ्गाडी मल भन्दा पनि हामीलाई चाहिँ अलिकता यो पाराङ्गाडी मल बनायो भने धेरै राम्रो हुँदो रहेछ। किराहरू भए अब यो सागसब्जीमा प्रायः जसो अलिक तरकारी खेती गर्ने किसानहरूलाई धेरै राम्रो फाइदा गर्दो रहेछ। यसमा कुनै पनि रोगहरू लाग्दैन रहेछ। र त्यसभन्दा पनि हामीले केही चाहिँ त्यस्तो पनि गरेका छौँ, केही चाहिँ हामीले इन्धनको रूपमा बढी चाहिँ यसलाई इन्धन प्रयोग हुने भएकोले सामुदायिकबाट दाउरा त्यति पर्याप्त मात्रामा अब उत्पादन नहुने अवस्था देखिएको हुनाले यसलाई
भनेपछि तेल उत्पादन भएपछि बिक्री वितरण गर्नमा कुनै समस्या छैन, झन्झटिलो छैन,
त्यस्तो खासै अहिले छैन। व्यापारीहरू यहीँ पुग्नुहुन्छ, आफै पुग्नुहुन्छ, पूर्व लगानी उहाँहरूले गर्नुहुन्छ, तर हामीले अहिलेसम्म त्यसरी हामीले पूर्व लगानी उहाँहरूबाट लिएको छैनौँ।
आफै यहीँ आउनुहुन्छ। यो असाढेको तेल खासमा केमा प्रयोग हुन्छ?
अब यसमा खासमा अब हामीले जाने अनुसारको प्रायःजसो मसलादारमा नै प्रयोग हुन्छ भन्ने सुनेका छौँ। यो बाबासिर भयो, ग्यास्ट्रिक भयो, यसको चाहिँ एकदम राम्रो औषधि भन्ने भएको छ। यहीँ पनि हामीले प्रयोग गरेर हेरेका छौँ, राम्रो हुन्छ। जसको अलि झाडा पखालादेखि लिएर पनि झाडा पखालालाई पनि अलिकता कन्ट्रोल केही मात्रामा राम्रो गर्दो रहेछ, एकदम राम्रो छ भन्ने ठान्छौँ हामीले।
यो उपभोक्ताहरूले यो प्रशोधन उद्योगबाट, पशुपति यो जडीबुटी प्रशोधन उद्योगबाट राम्रो आम्दानी गर्न सफल हुनुभएको छ।
हजुर, राम्रो आम्दानी, राम्रो आम्दानी।
उपभोक्ताको भनाइ के छ, प्रतिक्रिया के छ खासमा?
अब उपभोक्ताको
जसरी अब यो गौरीगङ्गा नगरपालिकामा एकमात्र यो जडीबुटी प्रशोधन उद्योग जुन यो गौरीगङ्गा एक लठियामा रहेको पशुपति सामुदायिक वनले जुन सञ्चालन गरेको छ, उपभोक्ताहरूको भनाइ के छ यो उद्योगप्रति?
अब उहाँहरूको उपभोक्ताहरूको भनाइ, उहाँहरूकै साथ र समतले चाहिँ आएको हो यो उद्योग पनि, र अहिले पनि साथ समत छ। अझै यसलाई व्यवस्थित गर्नुपर्छ, अझै यसलाई व्यवसाय रूपमा लैजानुपर्छ र अलि राम्रो दिगोपना। अहिले पहिला हाम्रो एउटै नै डिस्मेरिङ युनिट थियो भने अहिले हामीले दोस्रो हामीले एन्साफको सहयोगद्वारा चाहिँ हामीले यो ल्याउन सफल भयौँ। यो टरस होइन, यो 57 बाई यसको अझै पनि यहाँ पर्याप्त मात्रामा आवश्यकताहरू जो चाहिँ उहाँहरूले माल ल्याउनुहुन्छ त्यसलाई अलि सुकाउने राख्ने चाहिँ फडहरू भनौँ सेट हाउसहरूको अलिक कमी छ। अनि अलिकता यसलाई व्यवस्थित गर्न पनि अझै पनि केही छ र जन उपभोक्ताहरूले भन्नुभएको छ अझै यसलाई व्यवस्थित तरिकाले ढङ्गले लैजानुपर्छ र राम्रो गर्नुपर्छ।
यसको व्यवस्थापन कसरी गर्नुभएको छ खासमा?
अब अहिले व्यवस्था हजुर व्यवस्थापनको रूपमा हामीले कर्मचारी खटाएका छौँ।
अब यो हेरचाह पनि गर्नुपर्छ होला
यसलाई चाहिँ यो प्रशोधनको रूपमा अपरेटरहरू आउनुहुन्छ र सहयोगीको रूपमा पनि हुनुहुन्छ। धेरैजना भनौँ 4-5 जना मान्छेले एउटा चाहिँ रोजगारीको सिर्जना उद्योगमा पाउनु भएको छ, अझै अवसर पाउनु भएको छ।
यो उद्योगमा, रोजगारीको अवसर पनि पाउनु भएको छ।
यो 24 घन्टा 4 to 4 चलाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता छ अब। र यसलाई यसरी चलाइयो भने केही यहाँका किसानहरूले भनौँ उपभोक्ताहरूले निम्न वर्गका किसानहरूले राम्रो चाहिँ यहाँ रोजगारी पनि पाउने र आम्दानीको स्रोत पनि हुने राम्रो चाहिँ काम गर्न पनि
यो सधैँभरि उद्योग सञ्चालन भइरहेको छ,
एकदम एकदम। अहिले चाहिँ हामीले कति भनेपछि अहिले 3-4 महिनाको पिरियडमा बन्द भएको छैन उद्योग, निरन्तर चलिरहेको छ।
अहिलेसम्म बन्द भएको छैन।
अब निरन्तर चलाउने कुराहरूमा हामीले एउटा कुराहरू गर्दैछौँ। यसलाई चाहिँ अब विशेष गरी केमाइल र मेन्थाको सिजनमा नै बढी चल्छ अलिक चाहिँ, किनभने किसानहरूले उपभोक्ताहरूले आफ्नो खेतीयोग्य जमिनमा लगाएको हुनाले अलिक बढी हुन्छ।
विशेष गरी कुन समयमा बढी चल्छ यो उद्योग?
अलिकता यो असाढे भयो अनि यो अलिकता यो चिजलाई चाहिँ अलिकता उहाँहरू फुर्सदिलो टाइममा, जस्तै अब असाढमा त खेत रोप्न जानु पर्यो, अब खेत रोप्ने टाइममा त अब यो चालु हुने अलि 10-15 दिन त्यतिखेर बन्द हुन्छ कि भन्ने छ र त्यही 10-15 दिन पनि हामीले बन्द गर्नुहुन्न भन्ने उपभोक्ता लागिराख्नु भएको छ। र खोजीमा छौँ हामीले कुन कुन चिजको हामीले प्रशोधन गरेर तेल।
जस्तो उपभोक्ताहरू धेरै छन्, धेरै उपभोक्ताहरूले यस्तो उद्योगमा यो ल्याउनुहुन्छ होला पत्ताहरू, खासमा उहाँहरूलाई कसरी दिनुहुन्छ?
हजुर हजुर हामीले पालो पालो सिस्टम मिलाएको हुन्छ र कुन समूहले कुन दिन काट्ने, कुन समूहले कुन दिन काट्ने हामीले त्यो लिस्ट बनाएको लिस्ट तयार हुन्छ।
पालै पालो कि समूहमा कसरी? ए पहिला पनि लिस्ट तयार गरिदिनु भएको हुन्छ
फलानु दिनमा फलानु मितिमा फलानु डेटमा उहाँहरूले ल्याएर फलानु समूहले ल्याइसक्नुपर्ने र फलानु समूह फलानु दिनमा प्रशोधन हुने भन्ने विभाजन गरेको छौँ।
फलानु समूहको पालो, उपभोक्ताहरूलाई समूहमा विभाजन गरिदिनु भएको छ, उहाँहरूले पालै पालो यो प्रशोधन उद्योगमा तेल निकाल्नुहुन्छ।
पालो 612जना उपभोक्ता छन्। हामी 20-25 जनाको 20-25 जनाको ग्रुप बनाएर समूहमा सबैमा हामीले विभाजन गरेका छौँ र त्यही आधारमा अहिलेसम्म खासै त्यस्तो व्यवस्थापनको कुराहरूमा, प्रशासकीय कुराहरूमा खासै त्यस्तो चाहिँ अप्ठ्यारो भएको छैन।
यो प्रशोधन उद्योगमा तेल उत्पादन गरेर राम्रो आम्दानी कमाइ गरिराख्नु भएको छ उपभोक्ताज्यूहरूले।
राम्रो, एकदम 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 राम्रो गरिराख्नु भएको छ।
अन्य के छ यो सामुदायिक वनको अवस्था, पशुपति सामुदायिक वनको अवस्था?
अब यो सामुदायिक अवस्था अब केही भनौँ, हिजोभन्दा अहिले केही चाहिँ परिवर्तनका कुराहरू।
तपाईँ अध्यक्ष भइसकेपछि विशेष गरी के के गर्नुभयो आजसम्म?
अब विशेष गरी त अब के छ भने जङ्गलका एउटा छाडा बाटाहरूलाई अहिले नियन्त्रण गर्ने, आगलागीहरूलाई नियन्त्रण गर्ने, बिचबिचमा अग्निरेखाहरूदेखि लिएर हरेक कुराहरू कहाँ कति व्यवस्थित कुन रुखले चाहिँ हामीलाई चाहिँ आम्दानी दिन सक्छ र कुन रुखले हामीलाई नोक्सानी पुर्याउँछ, यस्ता चिजहरू पनि छन्। अब यिनी कुराहरूलाई हामीले चाहिँ व्यवस्थित तरिकाले लग्दै र यो नर्सरीलाई पनि पहिला एक ढङ्गको थियो भने अहिले एउटा ढङ्गको हामीले बनाएका छौँ। र त्यसै गरी खोलाको नियन्त्रणका कुराहरू, उत्खननका कुराहरूमा पनि हामीले केही सीमित राखेका छौँ। जहाँ इआई भएका ठाउँहरू छन् त्यहाँबाट मात्रै सीमित उठाउने र दायाँ बायाँ जङ्गलको किनाराबाट उठाइदिने र जङ्गलभित्रै ट्र्याक्टर हालेर काला ढुङ्गाहरू पनि जङ्गलभित्रका ढुङ्गाहरू उत्खनन गरिदिने, गिट्टी बालुवाहरू उत्खनन गरिदिने, यस्ता कुराहरू हिजो अनियन्त्रित तरिकाका थिए, अहिले नियन्त्रित गरेका छौँ। र त्यसलाई चाहिँ
जस्तो अहिले विशेष गरी आगलागीको समस्या छ, तपाईँले यो राष्ट्रिय वनसँग सँगै जोडिएको पनि छ सामुदायिक वन, कतिको छ आगलागीको समस्या र आगलागी नियन्त्रणको लागि तपाईँहरूले के गरिराख्नु भएको छ?
हजुर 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 सँगै जोडेको हजुर। अब आगलागी नियन्त्रणको लागि अरू त खासै त्यस्तो केही कुनै गरेका छैन। हामीले अग्निरेखा हाल्ने र ठाउँ ठाउँमा चाहिँ खाली गर्ने, बिचबिचमा थोरै थोरै गरेर जलाउने, अब यी खालका प्रक्रियाहरू भएर अहिलेसम्म भएको छैन।
आगलागी भएको छ कि छैन? अहिले कतिपय सामुदायिक वनमा यो गौरीगङ्गा नगरपालिकामा पनि आगलागीले सत्यनाश भएको छ।
यो कुरा सत्यनाश भइसकेका छन्, तर चाहिँ हाम्रो सामुदायिकमा अहिलेसम्म आगलागी भएको छैन।
पशुपति सामुदायिक वनलाई अहिलेसम्म आगलागीबाट तपाईँहरूले जोगाउनु भएको छ,
बाट जोगाएका छौँ, जोगाइएको छ र जोगाउँछौँ भन्ने पनि लागिरहेछ। किनभने मैले दैनिक 4-5 जना मान्छेहरू खटाइरहेका छौँ, कर्मचारीहरू त्यहाँ
तर धेरै सामुदायिक वनमा आगलागीको विकराल समस्या छ, खरानी भएको छ सामुदायिक वन आगलागीले।
विकराल छ, खरानी भएको छ। अब हामीले त धेरै कुराहरू भयो।
खासमा आगलागी कसरी हुन्छ तपाईँले बुझेको के हो?
अब सबैभन्दा आगलागी हुने भन्ने कुराहरू त जङ्गलप्रति माया र एउटा भनौँ नि ध्यानपूर्वक गर्नुपर्छ। को मान्छे आयो, को मान्छे गयो र यी कुराहरूमा कुन मान्छे कतिखेर आइरहेछ गइरहेछ, त्यो मान्छेलाई एउटा जनचेतनामूलक कुराहरू र सूचना गर्ने कुराहरूमा बढी जस्तो चाहिँ गोठहरू छन् माथितिर बाख्राहरूका, बाख्री गोठहरू, अब तिनीहरू जाने कुराहरूमा स्याउलापात जाने बेलामा बिँडी चुरोट खाइदिने र यस्ता कुराहरूले पनि बढी चाहिँ आगजनी भइरहेका, जथाभावी फालिदिने यी कुराहरूलाई पनि हामीले उपभोक्ताहरूलाई पनि जो स्याउला महिला दिदीबहिनीहरू जानुहुन्छ उहाँहरूलाई पनि हामीले धेरै सचेत पार्नु भएको छ।
बिडी चुरोट खायो भने जथाभावी फाल्दैन, सचेत पार्नु आवश्यक छ।
र हाम्रो सामुदायिकमा चल्ने प्रायः जसो हाम्रै उपभोक्ता भएकोले उहाँहरू सचेत हुनुहुन्छ र यो आगलागी भयो भने यो नाश हुन्छ र यसलाई चाहिँ उ गर्नुपर्छ भन्ने कुराहरूमा त्यो गर्नुहुन्छ।
तपाईँलाई के लाग्छ? तपाईँ यो गौरीगङ्गा एक लठियामा रहेको पशुपति सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ गोविन्द रावलजी।
हजुर,
रेडियोमा आम श्रोताले सुनिराख्नु भएको छ र अनलाइन टिभीमा प्रत्यक्ष हिसाबमा भिडियो लाइभ आम दर्शकहरूले हेरिराख्नु भएको छ। खासमा तपाईँसँग आज हामीले यसरी कुराकानी गरिरहँदा यति बेला धेरै सामुदायिक वनमा आगलागीको व्यापक समस्या छ।
त्यहाँ पर्छ।
यो आगलागीबाट बचाउनको लागि कसले के गर्नु पर्ला?
अब मैले त भने सबैभन्दा पहिला त जनचेतनामूलक कार्यक्रम र एउटा वनप्रति त्यहाँ सचेत पार्नु पर्यो र त्यो खालको चाहिँ ती समितिमा बस्नुभएका जुन समितिका पदाधिकारी हुनुहुन्छ उहाँहरूले पनि एउटा जङ्गलप्रतिको माया र त्यो काठ निकालेर काठ काटेर र ढुवानी गरेर बेचेर मात्रै आम्दानी होइन कि त्यो पनि जङ्गललाई बचाएर कसरी गर्नुपर्छ भन्ने कुराहरू यी कुराहरूमा धेरै छन्।
मान्छेहरूलाई सचेत पार्न पर्यो, सबैभन्दा ठुलो कुरा।
अब तपाईँको अग्निरेखाहरू गर्ने कुराहरू यहाँ कतिपय मैले पनि देख्न सुनेको छु र कतिपय भएका पनि छन्। जङ्गल आगलागी भएर खतम भएका छन्। अग्निरेखामा तपाईँको लाखौँ रुपियाँ खर्च गरेका बिल भरपाई पनि पास गरेका छन्। वास्तवमा किन त भने कुनै पनि कुराहरूमा कामलाई देखाएर मात्रै बिल भरपाई गरियो भने ती अग्निरेखामा लाखौँ रुपियाँ खर्च गरेको वास्तविक रूपमा चाहिँ त्यो अग्निरेखामै खर्च गर्ने हो भने वास्तवमा जङ्गल बच्छ भन्ने मलाई लाग्छ।
सबैजना सक्रिय हुनु पर्यो होइन?
सबै सक्रिय हुनु पर्यो, सक्रिय हुनु आगो सक्रिय जोगाउनको लागि सामुदायिक मात्रै नभइकन राष्ट्रिय वन होस् अथवा जुनसुकै वन पनि हाम्रो लागि या ऊ सामुदायिक भन्दा पनि सबै हाम्रो वन हो र सबैले हामीले वनलाई जोगाउनुपर्छ।
सम्पूर्ण उपभोक्ताहरू सक्रिय हुनु पर्यो आगलागीबाट सामुदायिक वनलाई जोगाउनको लागि।
यो वन भए हामी छौँ, यदि यो वन जङ्गल भएन भने हामी छैनौँ छैन भन्ने कुराहरू यो सबैले बुझ्नुपर्ने अहिलेको नितान्त आवश्यकता छ भन्ने।
मानव अस्तित्व छैन, सबैले बुझ्नु आवश्यक छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ गोविन्द रावलजी? तपाईँ यो पशुपति सामुदायिक वनको अध्यक्ष हुनुहुन्छ, सम्पूर्ण यो सामुदायिक वनका उपभोक्ताहरू लगायत सम्पूर्ण श्रोतालाई के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
अब म यो कार्यक्रम मार्फतमा म के भन्न चाहन्छु भने सम्पूर्ण उपभोक्ता र सम्पूर्ण मेरो अब यो सुनिराख्नुभएका सम्पूर्ण आम दर्शकहरूमा म के भन्न चाहन्छु त भने वास्तवमा मान्छेहरूले कुनै पनि विकास र एउटा रोजगारीका बाटाहरू खोज्नलाई धेरै टाढा जानु पर्दैन।
र हामीसँगै छन् र हामी सँगसँगै छन् र त्यसलाई निरन्तरता र त्यसलाई एउटा गर्यो खोजी गर्यो भने हामीसँगै छन्। यस्तै उद्योगहरू छन्, हरेक कुराहरू छन्, वनले गर्न सक्ने कुराहरू पनि थुप्रै छन्। अब वन जङ्गलका कुराहरूमा पनि ती वनमा उत्पादन भएका चिजहरूलाई सही चिजलाई सही ठाउँमा प्रयोग गरेर सही टाइममै सदुपयोग गऱ्यौँ भने वास्तवमा यहाँमा धेरै छ भन्ने लाग्छ मलाई। अनि त्यस्तै गरेर अब वन जङ्गलप्रति पनि एकदम माया ममता राखिदिनु पर्छ र गर्नुहुन्छ भन्ने मलाई आभारी छु म।
हस्, thank you so much, धन्यवाद छ। हामीसँग व्यस्त समयका बावजुद पनि कुराकानी गरिदिनु भयो गोविन्द रावलजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। जुन हिसाबमा यो सामुदायिक वनको मातहतमै यो जुन जडीबुटी प्रशोधन उद्योग सञ्चालन गर्नुभएको छ, एउटा राम्रो उदाहरणीय र प्रशंसायोग्य अलि फरक काम यो सामुदायिक वनले जसरी गरेको छ, आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू कामहरू गर्दै जानुहोस्। खगेन्द्र जैसी र सुनौलो एफएम तपाईँको साथमा छ। Thank you so much, धन्यवाद छ। हस्, धन्यवाद छ। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले विशेष गरी यो गौरीगङ्गा नगरपालिका वडा नम्बर 1 लठैयामा रहेको श्री पशुपति सामुदायिक वनले जसरी यो प्रशोधन उद्योग सञ्चालन गरेर यहाँका उपभोक्ताहरूको आर्थिक आय स्तर वृद्धि गर्नको लागि एउटा राम्रो उदाहरणीय र प्रशंसायोग्य काम गरेको छ, यसको विषयमा आजको सिधा प्रश्नको सिधा जवाबमा हामीले तपाईँ सम्पूर्ण श्रोता अनि दर्शकहरूको माझमा जानकारी गरायौँ र अन्य सामुदायिक वनहरूले पनि उहाँहरूबाट केही सिक्नुपर्ने आवश्यकता देखिन्छ र उहाँहरूले पनि आफ्ना उपभोक्ताहरूको आय स्तर वृद्धि गर्नको लागि यस्ता फरक खालका कामहरू गर्नुपर्ने आवश्यकता देखिन्छ। आजका लागि सिधा प्रश्नको सिधा जवाबबाट सम्पूर्ण युनिटसहित खगेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।